सम्पूर्णमा नमस्ते। आज यस भिडियोमा चाहिँ मैले मेरो परिचय र यस युट्युब च्यानल मार्फत मैले के गर्न खोजिरहेको भन्ने विषयमा चाहिँ प्रश्न पार्न चाहन्छु। मेरो नाम चाहिँ कृष्ण पाण्डे। म विगत 10 वर्षदेखि जापानमा छु। 10 वर्ष अगाडि चाहिँ म रिउगाकुसेई भन्छ स्टुडेन्ट भिजामा जापानमा आएको थिएँ र हाल म खान्री दान्ताई भन्छ सुपरभाइजिङ अर्गनाइजेसनमा ट्रान्सलेटरको रूपमा काम गर्दैछु। र हाम्रो खान्री दान्ताईले चाहिँ विशेष गरी टिआइटिपी, एसएसडब्लु र इन्जिनियरको काम पनि गर्छ, तर विशेषतः टिआइटिपी भिजामा नेपाल, भियतनाम, थाइल्यान्ड, म्यानमार र इन्डोनेसियाबाट कामदारहरू जापानमा ल्याएको छ। मेरो युट्युब च्यानलको उद्देश्यको बारेमा प्रश्न पार्न चाहन्छु। म चाहिँ कुनै डिमान्डको यहाँ एडभर्टाइज गर्ने या त त्यहाँबाट मान्छे खोज्ने भन्ने उद्देश्य नभएर यो टेक्निकल इन्टर्न ट्रेनिङ भिजाको बारेमा विभिन्न पुग्नुपर्ने इन्फर्मेसन छन्, त्यो इन्फर्मेसनहरू चाहिँ नेपालमा नपुगिरहेको अवस्थामा जसले जे भन्छ त्यही कुरा पत्याइनु पर्ने र त्यसैको लयमा यो गिनौजिसुसे भिजा चाहिँ साह्रै नै गाह्रो हुन्छ या त सकभर गिनौजिसुसे भिजामा नजाने भन्ने खालको जुन नेपालमा ट्रेन्ड बसेको छ, त्यो कुराहरू चाहिँ अलिकति भ्रम हो र सबै भिजाहरूको आफआफ्नो मेरिट र डिमेरिट हुन्छ नै। म जुन भिजामा छु त्यही भिजाको पनि कुनै डिमेरिट हुन्छ भने कुनै मेरिटहरू हुन्छ। त्यो जुनसुकै देशमा गए पनि, जुनसुकै अवस्थामा भए पनि केही कुराहरू राम्रो पक्ष र त्यसै कुराको नराम्रो पक्ष पनि हुने भएको हुनाले प्रचार गर्दाखेरि नराम्रो कुराहरूको चाँडै फैलिने हुनाले चाहिँ यो भएको हो कि जस्तो लाग्छ। त्यो भ्रमहरू चाहिँ सकभर मेटाउने प्रयास गर्नेछु र यहाँ चाहिँ म कुनै कोठाभित्र मात्रै नभएर साँच्चीकैको टेक्निकल इन्टर ट्रेनिङहरूलाई भेटेर उनीहरूको सोच, उनीहरूको अवस्था लगायत सबै कुराहरू चाहिँ उनीहरूसँगै सोधेर, आफूले जानेको कुरा त छँदैछ, कानुनका कुराहरू चाहिँ म आफै भन्छु र त्यहाँको अवस्थाको बारेमा चाहिँ उनीहरूलाई नै भेटेर उनीहरूसँगै जानकारी लिने प्रयास गर्नेछु। र सँगसँगै तपाईँहरूले कुनै कुराहरूको जानकारी लिन चाहनुभयो भने त्यस सम्बन्धी भिडियो बनाउने प्रयास गर्नेछु। अझै नयाँ नयाँ इन्फर्मेसनहरू आओस् भन्ने चाहनुहुन्छ भने प्रोत्साहनको लागि यो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।